कसै कसैले त आफ्नो अब बहुमूल्य चिजहरू, पैसाहरू, गरगहनाहरू पनि लिएर डाँडातिर भाग्यो भने कतिपयले चाहिँ अब ज्यानै बचाउनको लागि डाँडातिर भागेर चाहिँ लगभग लगभग रातभरि नै हामी चाहिँ अब पाखामै बसेका थियौँ।
अँ, अँ, अँ,
त्यो एरियामा चाहिँ फोन नटिप्ने, अनि त्यो एरियामा चाहिँ इन्टरनेट, अरू इन्टरनेटहरू नभएको, नाम्चेसम्म थियो इन्टरनेट, नाम्चेसम्म थियो, अनि त्यहाँभन्दा माथि चाहिँ थिएन।
अँ, अँ,
अनि दिङबुचेमा चाहिँ मैले पहिलोचोटि इन्टरनेट मर्कन्टाइलको चाहिँ सेटेलाइटको कनेक्सन लिएर गएर चाहिँ इन्टरनेट चलाएको त्यति।
अँ। भनेपछि त दिङबोचेमा पहिलोपटक इन्टरनेट पुर्याउने मान्छे पो हुनुहुँदो रहेछ त कर्माजी त, होइन?
हजुर, दिङबुचेमा चाहिँ हजुर पहिलो पटक नै भन्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ सायद थिएन नै। हजुर।
कति लगानी लागेको थियो ठ्याक्कै त्यति बेला?
त्यतिखेर करिब 12-15 लाख लगभगको लगानी थियो होला।
नेपालमा पनि यस्तो एउटा गाउँ छ जहाँ चाहिँ 45 दिनसम्म चाहिँ आगो फुक्न पाइँदैन, मान्छे जान पाइँदैन।
हजुर। म चाहिँ के भन्छु भने व्यवसाय चाहिँ तपाईँको प्रत्येक मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ। कसैले चाहिँ त्यही क्षेत्रमा बसेर राम्रै आम्दानी गरिरहेको हुन्छ, राम्रै चाहिँ नि फस्टाइरहेको हुन्छ व्यवसाय।
अँ, अँ,
कोही चाहिँ त्यही क्षेत्रमा चाहिँ तपाईँको असफल पनि छ नि, धेरै उदाहरणहरू छ, असफल पनि छ, सफल पनि छ।
हजुर।
त्यो व्यवसाय भनेको चाहिँ लगभग आफूले चाहिँ जसरी चाहिँ पब्लिक रिलेसन राख्न सकिन्छ, अलिकति कसरी चाहिँ व्यवसायसँग चाहिँ स्मार्ट तरिकाले अगाडि बढ्न सकिन्छ, उसले चाहिँ राम्रै गर्छ जस्तो लाग्छ।
अँ, अँ। तपाईँले व्यवसाय गर्दै गर्दाखेरि चाहिँ यो अमेरिका, अस्ट्रेलिया होइन, क्यानाडा, तपाईँले भनेपछि जर्मन, जापान, यसको रहर चाहिँ किन जाग्छ त्यहाँ बस्दाखेरि? दर्शकवृन्द नमस्कार, ई खबर पोडकास्टमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भइसकेको छु र आज पनि एकजना होटल व्यवसायी जो नेपालको पर्यटन क्षेत्रसँग आबद्ध रहेर काम गर्दै आउनुभएका व्यक्तिलाई लिएर आएको छु र आज म उहाँको व्यावसायिक जीवन, उहाँको व्यक्तिगत जीवनबारे कोट्याउने प्रयास गर्नेछु। उहाँको सफलता, त्यस्तै उहाँले गर्नुभएको सङ्घर्ष पनि आज हामी सुन्नेछौँ, हेर्नेछौँ। र उहाँ चाहिँ हुनुहुन्छ कर्मा शेर्पा, जो खुम्बु क्षेत्रमा अर्थात् सगरमाथा जाने बाटोमा भनौँ न डिङबोचेमा चाहिँ होटल व्यवसाय गर्नुहुन्छ। उहाँलाई आजको हाम्रो यो बसाइमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you.
के छ, आराम हुनुहुन्छ?
आरामै छु हजुर। हजुर,
तपाईँ त हिमालको मान्छे, गर्मी भइरह होला है काठमाडौँमा त?
ठिकै छ, शीतलै छ अहिलेलाई।
सिजन छैन है अहिले त?
हजुर, अहिलेलाई चाहिँ अब करिब अझै 1.5-2 महिना लगभगलाई सिजन छैन, यतिकै बसिरहेछौँ हामी। हजुर, सिजनको पर्खाइमा छौँ।
वर्षमा कति महिना चाहिँ डिङबोचे बसाइ हुन्छ कर्माजीको?
दिङबुचे करिब 6 महिना बसाइ हुन्छ। अक्टोबर सिजनमा करिब 3 महिना बस्छौँ र अटम स्प्रिङमा चाहिँ हामी 3 महिना बस्छौँ।
6 महिना।
3 महिना माथि, 3 महिना काठमाडौँ यताउता यसरी घुमेर चलिरहेछ। हजुर हजुर
अब यो सगरमाथा भन्ने बित्तिकै एकदमै नेपालको उर्वर टुरिज्म क्षेत्र है, तपाईँको लागि चाहिँ कतिको उर्वर भइराखेको छ?
हजुर हजुर। उर्वर नै छ, ठिकै छ, अहिलेसम्म गुजारा चलिरहेछ, राम्रै भइरहेछ। हजुर हजुर, ठिकै छ, हजुर, राम्रै छ। हजुर हजुर।
कति वर्ष भयो तपाईँले चाहिँ होटल व्यवसाय क्षेत्रसँग रहेर काम गर्दै गर्नुभएको?
करिब 2007बाट चाहिँ मैले त्यहाँको व्यवसाय सुरु गरेको हो। त्योभन्दा अगाडि पनि म ट्रेकिङ व्यवसायमा चाहिँ थिएँ। म त्योभन्दा अगाडि चाहिँ ट्रेकिङ गाइड गर्थेँ, ट्रेकिङ गाइड शेर्पा गर्थेँ। 2000 झन्डै करिब मैले चाहिँ ट्रेकिङ सुरु गरेको चाहिँ 1998बाट सुरु गरेको मैले फर्स्ट टाइम ट्रेकिङ 1998बाट चाहिँ ट्रेकिङ सुरु गरेको।
ए, 1998बाट।
त्यतिखेर चाहिँ म एज अ पोर्टर त्यतिखेर चाहिँ सुरु गरेको।
हजुर।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो पोर्टरको काम गर्दाखेरि?
करिब 17 वर्ष त्यस्तै थिएँ होला। हजुर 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 हजुर।
17 वर्षदेखि पोर्टर भएर काम गर्नुभयो है। अनि होटल व्यवसाय चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
2007बाट चाहिँ होटल व्यवसाय सुरु गरेको मैले।
ए, भनेको चाहिँ त्यो क्षेत्रमा चाहिँ as a porter, as a guide काम गरेर लगभग 8-10 वर्ष काम गरेर अनि चाहिँ व्यवसाय थाल्नुभयो।
करिब हजुर झन्डै 10 वर्ष लगभगको ट्रेकिङ, कहिले ट्रेकिङ कहिले के पढ्दै, त्यो बिचमा पढ्दै पनि गरेँ। त्यस्तै त्यस्तै गरेर चाहिँ करिब 10 वर्ष बिताएँ। त्यसपछि 10 वर्ष पछाडि चाहिँ मैले बल्ल होटल व्यवसाय सुरु गरेको। होटल व्यवसाय पनि म त्यता ट्रेकिङ जाने क्रममै चाहिँ त्यहाँको एकजना स्थानीयसँग चाहिँ मैले सुरुमा चाहिँ इन्टरनेट क्याफेको चाहिँ कन्सेप्ट लिएर गएको थिएँ, व्यापार लिएर गएको थिएँ भनौँ न। इन्टरनेटलाई चाहिँ त्यहाँ त्यो एरियामा चाहिँ फोन नटिप्ने, अनि त्यो एरियामा चाहिँ इन्टरनेट अरू इन्टरनेटहरू नभएको, नाम्चेसम्म थियो इन्टरनेट, नाम्चेसम्म थियो, अनि त्यहाँभन्दा माथि चाहिँ थिएन। अनि दिङबुचेमा चाहिँ मैले पहिलोचोटि इन्टरनेट मर्कन्टाइलको चाहिँ सेटेलाइटको कनेक्सन लिएर गएर चाहिँ इन्टरनेट चलाएको त्यतिखेर।
ए, कसरी त्यो इन्टरनेट चाहिँ दिङबोचे जस्तो चाहिँ त्यो टप ठाउँमा चाहिँ इन्टरनेट चाहिन्छ भन्ने दिमाग चाहिँ कसरी आयो तपाईँलाई?
अब त्यतिखेर कुनै पनि अरू सञ्चार माध्यम केही पनि थिएन। अब त्यहाँ तपाईँको फोनको नेटवर्क छँदै छैन, अहिलेसम्म पनि छैन फोनको नेटवर्क, राम्रोसँग टिप्दैन अहिले पनि।
छैन,
अनि इन्टरनेट त तपाईँको छँदै थिएन। इन्टरनेट तल नाम्चेमा थियो। नाम्चेमा इन्टरनेट त्यतिखेर करिब 1 मिनट इन्टरनेट उनीहरूको ल्यापटपमा, डेस्कटप कम्प्युटरमा चाहिँ बसेर चाहिँ म्यासेज गरेको चाहिँ 1 मिनटको 25 रुपियाँ लिन्थ्यो। अनि त्यसले गर्दाखेरि अब त्यही व्यवसाय चाहिँ मैले माथि दिङबुचेमा पनि सुरु गर्दा राम्रै हुन्छ होला भन्ने हिसाबले चाहिँ मैले त्यहाँ इन्टरनेट व्यवसायबाट सुरु गरेको त्यहाँनिर।
ए, हजुर। भनेको चाहिँ अब अरूतिर इन्टरनेट छैन, आफ्नोमा चाहिँ आफ्नो होटलमा चाहिँ इन्टरनेट पनि कनेक्ट गरियो भने त धेरै आउनुहुन्छ पाहुनाहरू भन्ने पनि भयो होला।
हजुर, खास मैले इन्टरनेटकै लागि नै भनेर चाहिँ त्यहाँ एकजनासँग चाहिँ सम्झौता गरेको थियो। अनि हुँदै गर्दाखेरि त्यहाँ होटल पनि एउटा लगभग खाली जस्तो होटल भेटिएको थियो। मतलब उहाँहरूले चाहिँ व्यवसाय नगर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले लगभग त्यसलाई चाहिँ खाली खाली जस्तो थियो। अनि उहाँहरूले चाहिँ त्यसलाई भाडामा दिने भनिसकेपछि मैले चाहिँ त्यो होटललाई चाहिँ भाडामा लिएर चाहिँ होटल पनि राखेँ, साथसाथमा मैले इन्टरनेट पनि सँगै सुरु गरेको।
ए, कति खर्च लागेको थियो त्यति बेला इन्टरनेटलाई त्यहाँनिर चलाउनका लागि चाहिँ? कति सालको कुरा, 13कै हो?
हजुर, 2007 सालमा हो। त्यतिखेर तपाईँको राम्रै खर्च थियो भनौँ न। त्यतिखेर तपाईँको मैले ल्यापटपहरू लिएर गएँ, ल्यापटप पनि तपाईँको त्यतिखेरको ल्यापटपहरू 60-70 हजार लगभगको ल्यापटप 6-7वटा लिएर गएँ। त्यसपछि अब त्यहाँनिर भनेको इलेक्ट्रिसिटी छँदै छैन। इलेक्ट्रिसिटीको ब्याकअपको रूपमा चाहिँ सोलर प्यानल र ब्याट्रीहरू अनि जेनेरेटर लिएर गएर जियो सङ्घर्ष नै गरेर चाहिँ इन्टरनेटको पहुँच पुर्याउन सफल भएँ। हजुर हजुर।
तपाईँको चाहिँ एकाडेमिक पृष्ठभूमि चाहिँ के हो?
एकाडेमिक म त्यही त ठ्याक्कै गाउँबाट एसएलसी दिने बित्तिकै काठमाडौँ छिरेँ। काठमाडौँ छिर्ने बित्तिकै अब यतातिर ट्रेकिङ व्यवसायमा छिरेँ। त्यो गरिसक्यो भनेपछि मैले खासै पढाइलाई चाहिँ राम्रोसँग ध्यान दिएर गर्नु पाइएन। अनि पढ्दै ट्रेकिङ गर्दै त्यो गर्दै गर्दाखेरि मैले 12 क्लासको सम्म मात्रै गरेँ। त्यसभन्दा पछाडि मैले अगाडि बढाउन सकिएन।
ए, यो आइटीसँग रिलेटेड भएर त पढ्नु भएको होइन?
हजुर। आइटीसँग रिलेटेड कोर्सहरू पनि गरेँ मैले। आइटीसँग रिलेटेड, हजुर, आइटीसँग रिलेटेड कोर्स भनेको चाहिँ तपाईँको म ट्रेकिङ जाने क्रममा नै एकजना के भन्छ अस्ट्रेलियन उहाँ पर्यटक आउनुहुन्थ्यो।
ए, छुट्टै कोर्स गर्नुभयो?
उहाँले चाहिँ त्यो उहाँको त्यो कम्सियाको चाहिँ A+ certification कोर्सको लागि चाहिँ मलाई अफर गर्नुभयो। मैले त्योभन्दा अगाडि पनि जे होस् म दिङबुचेमा व्यवसाय गर्नुभन्दा अगाडि पनि मैले यहाँनिर चाहिँ काठमाडौँकै चाबेलमा चाहिँ ओम हस्पिटलको छेउमा, ओम हस्पिटलभन्दा माथि मेडिकेयर हस्पिटलको नजिक चाहिँ मैले इन्टरनेट क्याफे राखेर चाहिँ 2 वर्ष लगभग चाहिँ त्यहाँ व्यवसाय गरेको थिएँ। त्यसले गर्दाखेरि त्यही क्रममा चाहिँ मैले त्यो विदेशी पर्यटकबाट चाहिँ डोनेसन मलाई सहयोग पायो भनौँ न, सहयोग पायो कोर्स गर्नका लागि कम्प्युटर प्लस उहाँहरूले चाहिँ स्कुल को फी, जो इन्स्टिट्युसनको फी अनि अनलाइन इक्जाम एकदम महँगो अनलाइन इक्जाम थियो। त्यो अनलाइन इक्जाम एउटा पेपर इक्जाम दिएको करिब त्यतिखेर $130 झन्डै त्यस्तै थियो। अनि त्यो चाहिँ मैले 3वटा पेपर चाहिँ इक्जाम दिएर चाहिँ त्यसपछि चाहिँ हजुर मैले चाहिँ त्यसरी चाहिँ कम्प्युटर IT क्षेत्रमा चाहिँ त्यसरी हजुर अगाडि बढेको छु।
ए अब तपाईँले चाहिँ सबै थोक छोडेर चाहिँ दिङबोचेमा चाहिँ व्यवसाय गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँ कति सुरक्षित हुनुहुन्थ्यो मानसिक रूपमा, कति चुनौती थियो त्यहाँ सुरु गर्नलाई?
एकदमै एकदमै गाह्रो, एकदमै गाह्रो डिसिजन गरेको मैले, किनभने तपाईँको त्यो कुनामा लगभग म ट्रेकिङ जाने क्रममा पनि अब एज अ पोर्टर गइरहेको थिएँ। पोर्टरको रूपमा गएको, अब त्यहाँनिरको अवस्थाहरूलाई हेर्दाखेरि त्यहाँनिर मैले साँच्चीकै नै चुनौती पार गर्नुपर्छ भन्ने अवस्था नै थियो र पनि मैले आँट गरेँ, किनभने मैले त्योभन्दा अगाडि गएर एक दुईजना साथीहरू बनाइसकेका थिएँ।
हजुर।
अनि साथी मार्फत अब चाहिँ ल उहाँहरूलाई चाहिँ यो IT क्षेत्रमा र यो सञ्चार क्षेत्रमा त्यति धेरै नभएकोले गर्दाखेरि ल अब चाहिँ यसो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले त्यहाँको स्थानीयसँग चाहिँ सरसल्लाह गरेर चाहिँ त्यहाँबाट सुरु गरेको हो मैले।
भनेपछि त दिङबोचेमा पहिलोपटक इन्टरनेट पुर्याउने मान्छे पो हुनुहुँदो रहेछ त कर्माजी त, होइन?
हजुर, दिङबुचीमा चाहिँ हजुर पहिलो पटक नै भन्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ सायद थिएन नै। हजुर।
कति लगानी लागेको थियो ठ्याक्कै त्यति बेला?
त्यतिखेर करिब 12-15 लाख लगभगको लगानी थियो होला।
त्यतिखेर त्यो लगानी तपाईँ आफ्नै थियो कि अरू कसैबाट थियो?
होइन, मैले पक्कै पनि बाहिरैको साथीहरूसँग, आफन्त परिवारहरूसँग लिएर नै लगानी गरेको थिएँ।
ए, अनि होटलको त छुट्टै थियो होला नि त लगानी फेरि?
हजुर। होटलमा चाहिँ खासै त्यसरी लगानी भन्नाले मैले भाडामा लिएर चलाएकोले गर्दाखेरि आफ्नो व्यक्तिगत लगानी त्यस्तो धेरै ठुलो लगानी लगाउनु परेन सुरुमा। अनि पछिबाट अलिक पछाडिबाट चाहिँ आफूलाई त्यो चलाइरहेको होटलको क्यापेसिटीले नपुगेकोले गर्दाखेरि थप लगानीहरू गरेँ। त्यतिखेर जे होस् पनि हजुर थप लगानीहरू पनि फेरि पछि पनि गर्नु पर्यो।
अनि तपाईँ चाहिँ काठमाडौँमै अब त्यसरी चाहिँ इन्टरनेट क्याफे चलाएर बसेको मान्छे 2 वर्षसम्म, अनि फेरि त्यो ठाउँमा चाहिँ किन पुग्नुभयो? यहाँदेखि त्यहाँ सिफ्ट हुनका लागि कुन कुन कुराहरूले त्यता पुस गर्यो तपाईँलाई?
तपाईँको मलाई ठ्याक्कै अब जस व्यवसाय अलिकति राम्रो हुन्छ जस्तो लाग्यो, जहाँनिर अलिकति अब गाह्रो छ त्यहीँनिर चाहिँ राम्रो हुन्छ भन्ने सोचेर नै मैले चाहिँ अब त्यहाँनिर चाहिँ अब नपुगेको व्यवसाय, काठमाडौँमा त तपाईँको साइबर, इन्टरनेट क्याफे यो पर्याप्त मात्रामा थियो, त्यहाँनिर चाहिँ अब चुनौतीको साथसाथमा सम्भावना पनि छ भन्ने हिसाबले म चाहिँ गएको हो।
ओहो। कसैले सल्लाह दियो कि आफ्नै स्वविवेकले जानुभयो?
स्वविवेक नै हो, कसैले चाहिँ सल्लाह त कसैले यो गरौँ भनेर चाहिँ भने होइन, म मेरो आफ्नै स्वविवेक नै हजुर।
यो 2012-13 भनेको त एकदम ट्रान्जेक्सनल पिरियड थियो कि धेरै युवाहरू विदेश जाने चलन पनि बढिसकेको थियो, होइन?
हजुर
अब अहिलेकै जस्तो ठ्याक्कै जानै पर्छ भन्ने खालको मानसिकता त थिएन त्यति बेला पक्कै पनि, तर पनि विकल्पको रूपमा चाहिँ विदेशी नै युवाहरूको सङ्ख्या एकदमै बढिसकेको थियो त्यो बेला पनि।
हजुर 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 हजुर।
तपाईँ चाहिँ कसरी त्यतातिर जानु भएन, होइन, स्वदेशमै व्यवसाय गर्नुपर्छ भन्नेतिर लाग्नुभयो, यो के छ स्टोरी?
ठ्याक्कै भन्नुपर्दा म पनि त्यही वर्गमा, त्यही लहरमा चाहिँ असफल भएर चाहिँ मैले त्यतातिर व्यवसाय ठ्याक्कै सँगसँगै मैले तपाईँको म विदेशकै लागि चाहिँ ट्राई गर्दै थिएँ, त्यतातिर असफल भइसक्यो भनेपछि ल होइन अब यो कुरामा झुन्डिनुभन्दा मैले चाहिँ आफ्नै तरिकाले गर्दाखेरि अब यसमा पनि सम्भावना छ भन्ने हिसाबले मैले लागेको हो।
ए, कुन देशको लागि ट्राई गर्नुभएको
हजुर, म त्यतिखेर कोरियाको लागि ट्राई गरेको थिएँ।
थियो? ए, भाषा पढेरै?
भाषा पढेर भन्दाखेरि पनि त्यहाँ मिलाउने दाइहरू हुनुहुन्थ्यो, विदेशमा गएर के अरे कोरियामा गएर चाहिँ त्यसरी काम गर्नुपर्ने, तर भाषा सासा त्यस्तो केही पनि थिएन त्यतिखेर।
ए, अनि सफल भएन?
हजुर, सफल भएन।
खर्च चाहिँ भयो कि भएन?
खर्च अलिअलि भयो, खर्च अलिअलि भयो।
ए,
अब त्यो प्लेन टिकटहरूसम्म गयो, त्यसपछि अब जे होस् दलालहरूलाई यताउता पैसा फसाउने चाहिँ गरिएन, तर जे होस्
एकचोटि त जानुभयो क्या कोरिया?
हजुर पुगेर पनि आएँ।
ए ए
पुगेर मतलब यस्तो थियो, ठ्याक्कै हामी कोरियाको एयरपोर्टबाट चाहिँ फर्क्या हो।
ए
ठ्याक्कै कोरियामा पुगेँ, यहाँबाट छिरेको पनि हो। कोरियामा चाहिँ एयरपोर्टमा चाहिँ पुगिसक्यो भनेपछि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ भएन तपाईँहरू फर्किनु पर्ने हो भनेर चाहिँ त्यहाँबाट चाहिँ एयरपोर्टबाट चाहिँ करिब 6 दिन 7 दिन चाहिँ एयरपोर्ट, 6 दिन लगभग एयरपोर्टमा बस्नु पऱ्यो।
ए
त्यही एयरलाइन्सले चाहिँ यहाँबाट जुन एयरलाइन्समा गयो त्यही एयरलाइन्सले चाहिँ पछि 7 दिन पछाडि लगभग फर्काएर नेपाल आइपुऱ्यायो।
ए, के कारण, के रिजन देखायो कि तपाईँहरू कोरियामा प्रवेश गर्न पाउनुहुन्न भन्ने के देखायो?
हजुर, त्यो भनेको त्यतिखेर चाहिँ कस्तो थियो भने हामी काम गर्नकै लागि भनेर चाहिँ भिजा लिएर गएको होइन, हामी एज अ पर्यटकको रूपमा गएको, पर्यटकको रूपमा।
टुरिस्ट भिजामा।
अनि त्यसपछि त्यहाँ उनीहरूले चाहिँ त्यसरी फर्काइदियो।
केही रिजन भनेन?
त्यस्तो छैन, केही रिजन छैन।
ए, कति खर्च भएको थियो त्यतिखेर तपाईँको?
हजुर। खर्च त त्यस्तो धेरै भएन, त्यही कति 60-70 हजार त्यस्तै खर्च भयो। तर त्यतिखेर 60-70 हजार ठुलै थियो। हजुर।
त्यस पछाडि फर्केर आएपछि चाहिँ विदेशको चक्कर लाउनु भएन?
हजुर। विदेशको चक्कर हजुर। त्यस पछाडि चाहिँ अब बरु आफै घुम्न भनेर चाहिँ पछाडि पनि गएँ, विदेश त गएँ।
हजुर।
सानो सानो मुलुकहरू अब धेरैजना अब विदेश विदेश विदेश, अब पहिला पनि असफल भएको विदेश भनेर चाहिँ घुम्नलाई रहरै लाग्यो।
अँ।
त्यस पछाडि अहिले ठ्याक्कै लकडाउनभन्दा अगाडि मलेसिया, सिङ्गापुर र थाइल्यान्डको एउटा प्याकेज टुर रहेछ।
अँ। अँ, अँ।
त्यो प्याकेज टुर किनेर चाहिँ घुमेर आएँ। अनि त्यसभन्दा पछाडि जापान गएँ। अनि जापान गएर हजुर घुम्न नै गएँ।
अँ, घुम्न नै जानुभयो। अँ।
अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ दुबई गएर चाहिँ आएँ।
ए।
यस हजुर, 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 हजुर।
तर काम गर्न जानुपर्छ भन्ने चाहिँ लागेन त्यसो।
अब अहिले पछाडि चाहिँ कामको लागि गएन, घुम्नकै लागि गएँ, खर्च गर्नको लागि गएँ।
ए। ओके। अब व्यावसायिक जीवन छ होइन, त्यो पनि अब सिजनल चलाउनु पर्ने हुन्छ।
हजुर, हजुर,
अहिले हामी यो गफ गरिराखेको समय चाहिँ सगरमाथाका लागि अफ सिजन पर्छ होइन?
हजुर, हो।
यति बेला चाहिँ दिङबोचेमा तपाईँको होटल चलिराखेको छ कि छैन?
छैन, यतिखेर पुरै बन्द छ।
ए,
यतिखेर चाहिँ पुरै बन्द नै छ।
बन्द नै छ है?
बन्द नै छ।
ए, यो बेला चाहिँ जस्तो मैले सुनेको होइन, चाइनिज अथवा कोरियन टुरिस्टहरू चाहिँ केही केही मात्रामा जानुहुन्छ अरे भन्ने सुनेको थिएँ, खास के हो?
ठ्याक्कै अहिले चाहिँ यो दिङबुचे ठ्याक्कै यो उनीहरूको दिङबुचे भन्ने ठाउँमा हाम्रो त्यहाँको स्थानीय एउटा परम्परा छ। करिब 2 महिना लगभग चाहिँ 45 दिन लगभग चाहिँ त्यहाँ पुरै बन्द हुन्छ।
हजुर।
त्यो अहिले समय चलिरहेको छ।
ए।
त्यसले गर्दाखेरि टोटलै गाउँै पुरै बन्द छ।
अँ।
अन्यत्र धेरथोर पर्यटक छ। तपाईँले भने जस्तो यो अफ सिजनको टाइममा जापानिजहरू, कोरियनहरू, चाइनिजहरू तिनीहरू आउँछ।
अँ।
तर यो चाहिँ अहिले पछि हिउँदोको टाइममा, हिउँदको समयमा चाहिँ धेरथोर आउँछ।
हजुर। अँ।
अहिले चाहिँ पुरै गाउँै बन्द भएकोले गर्दाखेरि बन्द गर्नु परेको हो।
ए, त्यो कारण चाहिँ किन 45-50 दिन बन्द गर्नुपर्ने कारण चाहिँ?
हजुर। त्यहाँको स्थानीय एउटा नियम छ। त्यो एउटा डी भन्ने प्रथा छ।
अँ।
डी भन्ने प्रथा चाहिँ कस्तो रहेछ भने पुरानो चलनमा चाहिँ भन्ने हो भने यो खेतीपाती तथा यो गाईबस्तु चरनहरूलाई चाहिँ नियमित गर्नको लागि राखिएको एउटा चलन, एउटा मिति तोकिएर चाहिँ खोल्ने बन्द गर्ने लगायतका नियमहरू रहेछ।
अँ। अँ।
त्यो नियमहरूलाई बनाएर चाहिँ एउटा तोकिएको एउटा समय छ।
अँ।
हजुर, त्यो समय पर्छ अहिले चाहिँ। हजुर, ठ्याक्कै।
ए, हरेक वर्ष पर्छ त्यो है?
हजुर, हरेक वर्ष पर्छ। हजुर।
ए, अनि त्यहाँनिर चाहिँ सब सुनसान, कोही जाँदैन?
हजुर, यतिखेर पुरै सुनसान गाउँ, पुरै गाउँ बस्ती नै पुरै खाली छ।
ए।
यतिखेर चाहिँ त्यहाँ आगो फुक्नु हुँदैन अनि भन्ने खालको एउटा चलन छ।
ओहो।
हजुर, हजुर।
ए, आगो नै फुक्न नहुने है?
हजुर, धुवा हुनु हुँदैन भन्ने छ। हजुर, हजुर।
भनेपछि त यो पनि आश्चर्य हुन्छ होला है मान्छेलाई।
रमाइलो रमाइलो रमाइलै छ नियम, एकदम रमाइलै छ।
जस्तो कि नेपालमा पनि यस्तो एउटा गाउँ छ जहाँ चाहिँ 45 दिनसम्म चाहिँ आगो फुक्न पाइँदैन, मान्छे जान पाइँदैन है।
हजुर, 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 हजुर। त्यस्तो गाउँ पनि छ। हजुर।
यो विषयमा यसरी त प्रचार भएको छैन होला है?
योभन्दा अगाडि पनि होइन, यो प्रचार प्रसार त अब कसले कसरी बुझ्ने भन्ने मात्रै हो।
अँ, हो।
अब त्यहाँको परम्परा हो।
त्यो पनि एउटा परम्परा संस्कृतिमा परेर।
हजुर, संस्कृतिभित्रै पर्छ। हजुर, संस्कृतिभित्रै पर्छ। हजुर,
ओके, अब तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, व्यावसायिक जीवन चाहिँ कस्तो छ?
हजुर। ठिकै छु, अहिलेसम्म खुसी छु, सन्तुष्ट छु। हजुर, हजुर।
कति कमाउनुहुन्छ वर्षमा तपाईँ एउटा सिजनमा?
यसरी ठ्याक्कै यसरी यति नै भन्ने त अब हाम्रो हिसाब किताबै राखिँदैन।
अँ।
तर जे होस् अब परिवार पाल्न, यसो साथीभाइसँग खर्च गर्न पुगिरहेछ। हजुर, रमाइलै छ।
अँ।
हजुर।
अब धेरै युवाहरू होलान् अथवा शेर्पाहरू जो अहिले पनि चाहिँ भारी बोकिराख्नु भएको हुनुहुन्छ, एज अ पोर्टर गाइड हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भविष्यमा फेरि तपाईँ जस्तै एउटा व्यवसायी बन्न मन होला होइन, उहाँहरूलाई चाहिँ कसरी भन्नुहुन्छ त कि यो क्षेत्र राम्रो छ, यसरी आम्दानी यतिसम्म हुनसक्छ, यसरी गर्यो भने कसरी सल्लाह सुझाव प्रेरणा दिन सक्नुहुन्छ?
हजुर, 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 हजुर। मलाई चाहिँ जहाँसम्म लाग्छ पर्यटन क्षेत्र भन्ने बित्तिकै अब यो सिजनल हुन्छ। सिजनल भएको कारणले चाहिँ गर्दाखेरि कम मान्छेको इन्भल्भमेन्ट, कम मान्छेको संलग्नता छ जस्तो लाग्छ। होइन, तपाईँको यो चाहिँ यसमा चाहिँ सिजन अफ सिजन नहुने हुँदो हो त, नहुँदो हो त तपाईँको यसमा थप मान्छेहरू संलग्न हुन्थ्यो।
हजुर।
र तपाईँको यसमा चुनौती पनि छ, अवसर पनि छ। चुनौती पनि छ। कुन कुन हिसाबले चुनौती छ भने भनिहालेँ, तपाईँको 6 महिना लगभग काम नहुँदाखेरि यसमा चाहिँ गुजारा गर्न अलिकति अप्ठ्यारो अप्ठ्यारै पनि हुन्छ।
हजुर।
यदि अन्य के भन्छ पेसा व्यवसाय र अन्य आफ्नो चाहिँ सिप छैन भने चाहिँ तपाईँको यो 5-6 महिना चाहिँ बस्दाखेरि गाह्रो गाह्रै पनि हुन्छ। तर तपाईँको अवसर पनि के छ भने यसमा चाहिँ विभिन्न मुलुकको मान्छेहरूसँग भेटघाट हुन्छ, अवसरहरू हुन्छ, धेरै धेरै अवसरहरू हुन्छ अनि सिक्ने ठाउँ छ।
हजुर।
तपाईँको यो कस्तो हो भने यो चाहिँ पर्यटन व्यवसाय भनेको चाहिँ धेरै मुलुकको मान्छेहरूसँग इन्टरेक्ट हुन्छ, धेरै थरीको मान्छेसँग धेरै थरीको नलेज हुन्छ। भनिसकेपछि हामीले अब यो पैसा कमाउने मात्रै नभएर विभिन्न साथीभाइ बनाउने, विभिन्न मुलुकको रहनसहन, वस्तुस्थितिदेखि लिएर हरेक कुरालाई चाहिँ हामीले चाहिँ एब्जर्ब गर्न सक्छौँ।
अँ, हजुर।
त्यो हिसाबले तपाईँको यसमा धेरै सम्भावना छ, धेरै राम्रो छ।
उहुँ, उहुँ। आर्थिक हिसाबमा चाहिँ जस्तो तपाईँले भन्नुभयो पुगेकै छ भन्नुभन्दा पनि यसको एप्रोक्सिमेटली हुन्छ नि, जस्तो एउटा सिजनमा अथवा एउटा वर्षमा चाहिँ यतिसम्म चाहिँ कमाइ हुन्छ यो क्षेत्रमा, यो खुम्बु क्षेत्रमा होटल व्यवसायको भन्ने कसैले सोध्यो भने चाहिँ कसरी जवाफ दिनुहुन्छ?
हजुर। त्यही हो, अब सिजन पनि हेरिकन हुन्छ।
अँ,
राम्रो सिजन चलेको बेलामा भन्ने हो भने महिनाको 1-1.5 लाख 2 लाख राम्रै के भन्छ नाफा राखेर चाहिँ उस गर्न सकिन्छ, ताकि तपाईँको आफ्नो परिवार र बालबच्चाहरू राम्रैसँग पाल्न सकियोस्, किन जे होस् खर्च गर्नलाई राम्रै पुग्छ भनौँ न।
अँ, अँ। हजुर, हजुर।
हजुर हजुर
अब एउटा मैले सुनेको छु क्या, यो खुम्बु क्षेत्रमा होटल व्यवसाय गर्ने चाहिँ एकदमै धेरै धनी धनी हुनुहुन्छ अरे होइन?
हजुर
अनि त्यस पछाडि उहाँहरूको काठमाडौँमा सबैको घर छ, जग्गा छ, त्यस पछाडि छोराछोरीहरूलाई विदेशमा पठाउनका लागि पनि उहाँहरू सक्षम हुनुहुन्छ।
हजुर
त्यो खालको चाहिँ उहाँहरूले व्यवसाय गर्नुभएको छ भन्नुहुन्छ क्या कतिपयले चाहिँ।
हजुर।
यो हो खासमा त्यति सक्षम हो त्यहाँको व्यवसायीहरू?
म चाहिँ के भन्छु भने व्यवसाय चाहिँ तपाईँको प्रत्येक मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ। कसैले चाहिँ त्यही क्षेत्रमा बसेर राम्रै आम्दानी गरिरहेको हुन्छ, राम्रै चाहिँ नि फस्टाइरहेको हुन्छ व्यवसाय।
अँ, अँ,
कोही चाहिँ त्यही क्षेत्रमा चाहिँ तपाईँको असफल पनि छ नि, धेरै उदाहरणहरू छ, असफल पनि छ, सफल पनि छ।
हजुर।
त्यो व्यवसाय भनेको चाहिँ लगभग आफूले चाहिँ जसरी चाहिँ पब्लिक रिलेसन राख्न सकिन्छ, अलिकति कसरी चाहिँ व्यवसायसँग चाहिँ स्मार्ट तरिकाले अगाडि बढ्न सकिन्छ, उसले चाहिँ राम्रै गर्छ जस्तो लाग्छ।
अँ, अँ, अँ,
र अहिले त्यही नै छ त्यहाँनिर। अब सबैजना चाहिँ सफलै छ भन्न पनि सकिँदैन।
अँ,
तपाईँको त्यहाँ अब जिन्दगीभरि नै के भन्छ दुःख गर्दाखेरि पनि गाह्रो गाह्रै परेको पर्यटन व्यवसायसँग सम्बन्धित धेरै उदाहरणहरू छ।
वाह! अँ। अनि
र कोही चाहिँ 2-4 वर्षभित्रैमा चाहिँ तपाईँले भने जस्तो काठमाडौँमा घर गाडी सबै कुराहरू सुविधा सम्पन्न भएको मान्छेहरू पनि छ। यस हिसाबले भन्ने
त्यो चाहिँ केमा डिपेन्ड भयो त? कोही मान्छे चाहिँ वर्षौँसम्म गर्दा पनि त्यो सफल नहुने होइन?
हजुर।
अनि कोही चाहिँ केही वर्षमै चाहिँ एकदम धनी हुने, काठमाडौँ जस्तो महँगो ठाउँमा पनि आफू चाहिँ इस्टाब्लिस हुन सक्ने गरी कमाउने, त्यसको चाहिँ के पाउनु भएको छ तपाईँले?
त्यही त, त्यो हरेक क्षेत्रमा यस्तै हुन्छ जस्तो लाग्छ मलाई। कोही अलिकति चतुर हुन्छन्, कोही अलिक बाठो हुन्छन्, समयमा जोगाउन सक्छ, समयमा चाहिँ लगानीको चाहिँ प्रतिफल निकाल्न सक्छ भने कोही अब होइन, अब व्यवसायमा पनि अब आम्दानीभन्दा खर्च बढी गर्न सक्छ।
अँ, अँ,
उनीहरूले चाहिँ अब बचाउने तरिकाहरू नहोला, उनीहरूले चाहिँ अब लगानीको चाहिँ क्षेत्रहरू त्यो त्यही व्यवसायमा मात्रै बसेर त लगानी राम्रो प्रतिफल आउँछ भन्ने छैन।
अँ,
तपाईँको त्यो लगानी गरेर चाहिँ प्रतिफल निकालेकोलाई चाहिँ सही ठाउँमा फेरि अन्यत्र ठाउँमा पनि त्यसलाई चाहिँ लगानी गर्ने हो, त्यसले चाहिँ फेरि अर्को आम्दानी गर्ने हो भने चाहिँ त ल अब अलिकति ग्रेजुअल प्रोग्रेस होला।
बढ्छ। अँ।
नत्रदेखि तपाईँको अब माथि 3 महिना व्यवसाय गर्यो, त्यसपछि फेरि अर्को काठमाडौँमा आएर 3 महिना खाएर बस्ने मात्रै स्थिति हो भने चाहिँ तपाईँको त्यसमा चाहिँ लगभग अलिकति प्रगति कमै हुन्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ त्यहाँको प्राय व्यवसायीहरू त्यहाँबाट सिफ्ट हुनुभयो भने चाहिँ काठमाडौँ, त्यस पछाडि सिफ्ट हुनु भने डाइरेक्ट अमेरिका होइन, अस्ट्रेलिया, क्यानाडा पुग्नु भएको छ अरे क्या धेरै परिवारहरू।
हजुर हजुर हजुर।
यो हो सत्य हो?
हो, एकदमै सत्य हो। तपाईँको अब अलिकति सुविधा खोज्दै जाने क्रममा अब माथि अब विकट, तपाईँ हामी लगभग माथि विकट पनि यति विकट छ कि तपाईँको त्यहाँ मौसम बिग्रियो भने कि त हिँडेरै 6-7 दिनको हिँडाइ हिँडेर चाहिँ काठमाडौँ आउनुपर्ने हुन्छ कि होइन भनेपछि महँगो पैसा तिरेर चाहिँ हेलिकप्टरमा चढ्नुपर्ने हुन्छ।
हो।
ल मौसमै बिग्रियो भनेपछि त महँगो पैसा तिरेर पनि हेलिकप्टरमा चढ्ने अवस्था रहँदैन।
हो।
त्यसले गर्दाखेरि सुविधा खोज्दै आउने क्रममा धेरै जस्तो चाहिँ काठमाडौँमै बसाइ छ।
हो, हो।
अनि त्यसबाहेकको अलिकति अझ त्यहाँबाट पनि अझ केही गर्छु भन्ने चाहिँ विदेश पलायनै छ। विदेश पलायन छ, अमेरिका, जापान, जर्मन, अब विभिन्न खाडी मुलुक देखि लिएर हरेक ठाउँमै छ भनौँ न। हजुर।
उनीहरू परिवारसहित निस्किया छन् है यहाँदेखि?
हजुर, धेरै धेरैको त अब माथि अब लगभग घर जग्गाहरू तिनीहरू मात्रै छन्। धेरै धेरैको त प्राय विदेशतिरै छन् परिवारहरू।
यो तपाईँले व्यवसाय गर्दै गर्दाखेरि चाहिँ यो अमेरिका, अस्ट्रेलिया होइन, क्यानाडा, तपाईँले भनेपछि जर्मन, जापान, यसको रहर चाहिँ किन जाग्छ त्यहाँ बस्दाखेरि?
हजुर। यसो छ, अब साँच्चीकै भन्नुपर्दाखेरि अरूले धेरै सुनाउँछ कि, अरूले धेरै सुनाउँछ। अब अमेरिकामा गयो भने यति कमाइ हुन्छ, उति कमाइ हुन्छ, हुन त हो भनेर चाहिँ मान्छे दौडिने हो। अब उहाँहरूले जो दौडिने मान्छेले चाहिँ अलिकति मेहनत गऱ्यो भने नेपालमा नि कमाउन सकिन्छ भन्ने खालको त्यो नसोच्ने। अनि तपाईँको अमेरिका, जापान, जर्मनमा गयो भनेपछि त्यहाँ बोटैबाट फल्छ भन्ने तरिकाले अर्काले सुनाएको भरमा दौडिँदाखेरि चाहिँ अब होइन, गरेका छ, प्रगति गरेका छ, विदेशमै गएर पनि पैसा कमाउने, टन्न कमाउनेहरू पनि छन्। तर विदेशमा जाने बित्तिकै त्यतिकै फल्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। किनभने मैले पनि अब जस्तो विदेशमा घुम्दै गर्दाखेरि पनि त्यहाँको दाजुभाइहरूलाई देखाएको छु मैले, अब उहाँहरूको दौडधुपलाई देखाएको छु।
दुःख चाहिँ छ।
तपाईँको चिया खाने टाइम हुँदैन, फुर्सद। अब श्रीमानको ड्युटी टाइममा चाहिँ श्रीमती चाहिँ घरमा सुतिरहेको हुन्छ, श्रीमतीको ड्युटी टाइममा श्रीमान चाहिँ घरमा सुतिरहेको हुन्छ। उनीहरू एक आपसमा भेट्न नि पाउँदैन। मैले त्यो कथाहरू पनि सुनेको छु, दुःखको कथाहरू पनि सुनेको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ खासै त्यति धेरै रहर छैन यसरी चाहिँ विदेशमा गएर यति दुःख गर्छु भन्ने खालको चाहिँ
तपाईँको चाहिँ योजना छ कि छैन विदेश पलायन हुने चाहिँ?
म त्यसरी अहिलेसम्म चाहिँ सोच बनाएको छैन। हजुर हजुर, भविष्यमा के हुन्छ थाहा छैन।
है, भविष्यमा के हुन्छ त कसलाई थाहा होइन।
हजुर हजुर
कति सन्तुष्ट हुन्छ व्यावसायिक जीवनबाट? भनेको चाहिँ सन्तुष्टि यो लेभलमा कि कमाइ त अघि तपाईँले भनिहाल्नुभयो, अन्य दुःख छ नि जस्तो तपाईँले भन्नुभयो, आपतकालीन पऱ्यो भने हेलिकप्टर पनि पाइँदैन होइन त्यो ठाउँमा, किनभने मौसम बिग्रियो भने हेलिकप्टर जान सक्ने अवस्था हुँदैन।
हजुर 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 हजुर
त्यस पछाडि अब डिङबोचे भन्ने बित्तिकै अब त्यहाँनिर तलबाट हिँडेर जान पनि निकै दिन लाग्छ, त्यहाँबाट झर्न त बरु अलि छिटो हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यो हिसाबले चाहिँ त्यहाँ काम गर्दै गर्दाको सन्तुष्टि चाहिँ कस्तो छ?
सन्तुष्टि नै छु। सफल कुन लेभलसम्म भन्ने हो, तर म चाहिँ के लाग्छ भन्दाखेरि आफूले गरेको काममा म अहिले आफू एकदमै सन्तुष्ट छु। अब अन्य आफ्नै व्यवसायी साथीहरू अलिक धेरै प्रगति गरे होला, कोही अलिकति पछाडि नै पनि होला, तर आफ्नो लेभलमा म एकदमै सन्तुष्ट छु। हजुर।
तपाईँले चाहिँ काठमाडौँमा के के जोड्नुभयो भन्नु त ठ्याक्कै आज?
छैन, मैले केही पनि जोडेको छैन काठमाडौँमा। हजुर, छैन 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 छैन।
घर त बनाउनु भयो होला? घर बनाउनु भएको छैन?
हजुर, भएको जग्गा थियो, त्यो पनि माथि लगानी गर्ने बेलामा मैले बेचेर नै लगानी गरे हो।
ए।
छैन, मसँग अहिले खास काठमाडौँमा त त्यस्तो घर जग्गाहरू केही पनि छैन। हजुर, तर पनि बस्नलाई कोठा छ, राम्रै छ, राम्रै जिन्दगी बिताइरहेछु। हजुर,
ओके, तपाईँले चाहिँ के पनि जोडेको छैन भन्दै गर्दाखेरि चाहिँ होटलको लागि लगानी चाहिँ कति जति पुर्याउनु भएको छ?
तपाईँको त्यहाँ लगानी तपाईँको निकै नै गयो। अब तपाईँको सबभन्दा त्यहाँ त लगानी यहाँ सामान किन्नुभन्दा नि ढुवानीमा चाहिँ धेरै लाग्ने भएकोले गर्दाखेरि ढुवानी अब तपाईँको त्यहाँ 1 किलो सामान काठमाडौँमा किनेको 90 रुपियाँको फलाम त्यहाँ पुग्दाखेरि 390 रुपियाँ पुग्छ।
एकदम हो।
अनि अब त्यही हिसाबले गर्दाखेरि तपाईँको यहाँ किन्नुभन्दा त्यो ढुवानी धेर महँगो भएकोले गर्दाखेरि लगानी त निकै राम्रै लगानी गएको छ।
एप्रोक्सिमेटली भन्दा कति करोड जति छ?
ठ्याक्कै हिसाब चाहिँ गरेको छैन, तर मेरो अनुमानमा त्यही 5-7 करोड लगभगको गएको छ। हजुर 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 हजुर
5-7 करोडको चाहिँ लगानी भइसकेको छ है। अब त्यो रिटर्न चाहिँ रेगुलर सिजनै पछि भइरहन्छ होइन?
हजुर, ठिक। हजुर, आइरहेछ आम्दानी, अलिअलि आइरहेछ। हजुर, जिन्दगी चलाउन पुगिरहेछ।
कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
सिजनमा त्यही अब 6 जना 7 जना त्यस्तै हुन्छ, 6-7 जनालाई चाहिँ रोजगारी।
ए।
हजुर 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 हजुर
सिजनमा चाहिँ। अब एउटा नि जस्तो त्यो क्षेत्रमा पानीको पनि अभाव छ होइन?
हजुर हजुर
अनि त्यस पछाडि अब व्यवसाय गर्न पनि गाह्रो, पानीकै पैसा तिर्नुपर्छ होइन, त्यहाँनिर तपाईँहरूले पानीको पैसा लिनुपर्ने हुन्छ त्यहाँनिर।
हजुर हजुर हजुर
त्यो गर्दै गर्दाखेरि चाहिँ त्यहाँको दैनिक जीवन चाहिँ कसरी चलाउनुहुन्छ? जस्तो हामी एक दिन जाने दुई दिन जानेले त केही पनि देख्दैनौँ, थर्मसबाट पानी सारेर खान्छौँ हामी होइन, अरू केही थाहा हुँदैन, गएर सुत्छौँ।
हजुर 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 हजुर।
त्यहाँको सरसफाइको कुरा, लुगा कपडा कसरी धुने होइन, त्यस तपाईँहरू कति कति समयमा त्यहाँ धुनुहुन्छ, के गर्नुहुन्छ, त्यो अलिकति भन्नु। त्यहाँको रहनसहन जीवनशैली कसरी चलेको हुन्छ त्यो हाइटमा?
अब अहिले त लगभग लगभग हामी चाहिँ के गर्छौँ भने अब कपडा धुन यताउताका लागि वासिङ मेसिनै राखेको छु मैले चाहिँ।
अँ,
कपडाहरू वासिङ मेसिनमै धुन्छौँ।
अँ,
नुहाउन यताउतालाई तपाईँको चिसो छ, त्यसले गर्दाखेरि गिजर, ग्यास गिजर सावरहरू राखेका छौँ, त्यहाँबाट नुहाउँछौँ।
अँ, उहुँ, हजुर,
र अब तपाईँले भने जस्तो पानीकै पैसा पर्ने ठाउँ हो त्यो चाहिँ, मतलब चिसो पानीको त पैसा पर्दैन, धाराको पानीको त पैसा पर्दैन, तर त्यहाँ कस्तो भने तातो पानी चाहिँ किनेर खानुपर्ने ठाउँ।
अँ। हो, हो, हो,
किन तातो पानी किनेर खानु पर्यो भन्दाखेरि अघि नै भने नि मैले, एउटा जस्तो यहाँ चाहिँ एउटा ग्यास त्यहाँ पुग्दाखेरि काठमाडौँमा लगभग 2000 लगभगमा पर्छ, पाउँछ होला होइन ग्यास, करिब 2000मा पाउने ग्यास त्यहाँ भनेको 1500 लगभग, 15,000 लगभग पर्छ करिब, त्यसरी त्यसरी पर्छ भनौँ न।
अँ, हजुर, हजुर। अँ, 15,000 पर्छ है एउटा ग्यासलाई। अँ।
अनि त्यसरी पर्दाखेरि त्यो ग्यासमा उमालेको पानी अलिअलि चाहिँ पैसा लिनै पर्ने।
अँ, ओके।
हजुर हजुर, त्यसले गर्दा
अब त्यहाँनिरको जीवनशैली चाहिँ गाह्रो चाहिँ छ
अफकोर्स गाह्रो त धेरै गाह्रो छ।
है? अँ,
तपाईँको त्यहाँ मोस्टली च्यालेन्जिङ भनेको यही नै हो, वेदर हो।
अँ,
वेदर अब कोही बेला धेरै लामो समयसम्म घाम लागेन भने त्यहाँ विकल्प केही पनि छैन, सोलर हो।
उहुँ,
सोलर चार्ज हुँदैन, ब्याट्री चार्ज हुँदैन, ब्याट्री चार्ज नभएपछि पुरै अन्धकारमा बस्नुपर्ने हुन्छ।
अँ,
अनि तपाईँको सञ्चार माध्यममा केही पनि छैन कि।
हजुर,
अब अहिले त्यही वाइफाई छ, वाइफाई पनि एकदमै रिलायबल छैन।
अँ,
अब वाइफाई पनि अब डाँडा डाँडामा चाहिँ टावर राखेर चाहिँ लगेको हुन्छ, त्यही डाँडामा एउटा डाँडामा चाहिँ पावर सकियो, त्यहाँ पावर सकियो भनिसकेपछि तपाईँको इन्टरनेटको लाइन पुरै कट अफ हुन्छ।
अँ, अँ, हजुर।
त्यसमाथि पनि तपाईँको विभिन्न बिचमा चाहिँ समस्याहरू आइपरेका हुन्छ, त्यो प्राविधिक समस्याहरू आइपरेका हुन्छ। त्यसले गर्दाखेरि इन्टरनेट पनि कोही बेला राम्रो चल्छ, कोही बेला नराम्रो, अब राम्रो चल्दैन।
उहुँ।
अनि त्यसले गर्दाखेरि त्यो समस्याहरू धेरै धेरै थरीका समस्याहरू छन् त्यहाँ।
धेरै भोग्नुपर्छ है।
हजुर हजुर हजुर।
अब तपाईँको व्यक्तिगत जीवन, फ्यामिली लाइफ चाहिँ के छ, को छ, को को हुनुहुन्छ?
अहिले चाहिँ म मेरो श्रीमती र दुईवटा छोरी छन् अहिले ठ्याक्कै घरमा चाहिँ।
अँ, हजुर। अँ,
अनि मेरो चाहिँ एकजना दाइ हुनुहुन्छ अनि दुईजना दिदीहरू हुनुहुन्छ।
अँ, ए, उहाँहरूको बसाइ पनि काठमाडौँमै हो अहिले?
हजुर, उहाँहरू सबैजना काठमाडौँमै हुनुहुन्छ।
ए, अनि फ्यामिली लाइफ चाहिँ कस्तो बितिराखेको छ होइन?
हजुर।
सबैजना जानुहुन्छ कि सिजनमा चाहिँ, अथवा श्रीमान उता श्रीमती कसरी चलाउनुहुन्छ त्यो समय?
नर्मल्ली हामी श्रीमान श्रीमती दुईजनै जान्छौँ।
अँ,
अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँ बच्चाहरू चाहिँ अहिले कलेज र स्कुलले गर्दाखेरि चाहिँ अघिल्लो एक दुई सिजन चाहिँ श्रीमती काठमाडौँमै बस्यो अघिल्लो सिजन चाहिँ, नत्रदेखि हामी लगभग दुईजनै जान्छौँ, दुईजनै गएर नै व्यवसाय गर्छौँ।
अँ, अँ।
हजुर हजुर,
ए, दुईजना जाँदा नै सजिलो हुन्छ है?
धेरै सजिलो हुन्छ, किनभने हरेक कुराहरूलाई डिसिजन गर्नदेखि लिएर हरेक कुरालाई चाहिँ नि रमाइलो हुन्छ।
अँ,
अब जो परिवार छुटेर बस्दाखेरि अलिकति टाढा हुँदाखेरि अभियसली बच्चाहरू त छुट्टिनै नै पर्यो, उनीहरू होस्टेलमा रहन्छ, उनीहरू होस्टेलमा रहन्छ।
पर्यो। अँ,
महिनाको एक दिन छुट्टी हुँदाखेरि आफन्तहरूले लिन्छ, दिदीहरू हुनुहुन्छ, दिदीहरूले लिनुहुन्छ, र बाँकी समय चाहिँ लगभग होस्टेलमै बस्छ बच्चाहरू।
अँ, अँ। ए, व्यावसायिक जीवन रमाइलो छ है जे भए पनि।
हजुर हजुर, रमाइलो छ व्यावसायिक जीवन रमाइलो।
अँ,
हाम्रो चाहिँ स्पेसल के अर्थमा चाहिँ रमाइलो छ भने 3 महिना हामी दुःख गर्छौँ, 3 महिना काठमाडौँमा आएर बस्दाखेरि चाहिँ लगभग घुम्ने र खाने मात्रै हो कि।
अँ, अँ।
एक किसिमको छुट्टी, हाम्रो 3 महिना छुट्टी हुन्छ, लङ भ्याकेसन हुन्छ।
लङ भ्याकेसन हुन्छ है।
त्यसमा चाहिँ अब रमाइलो गर्ने, घुम्ने, आफन्तहरू भेट्ने, यस्तै यस्तै गरेर चलिरहेछ।
अँ,
हजुर।
अँ। अब कहिले जानुहुन्छ फेरि? अब अहिले हामी साउनमा छौँ होइन?
अब हजुर, सेप्टेम्बरको पहिलो हप्ताभित्रमा चाहिँ हामी माथि ओपनिङ गरिसकेका हुन्छौँ।
ए, भनेको भदौ 15 पछि चाहिँ सबै तयारी हुन्छ।
हजुर हजुर हजुर, त्यतिखेर चाहिँ माथि पुगिसकेका हुन्छौँ।
अँ।
हजुर हजुर हजुर
भदौ, असोज, कार्तिक, मङ्सिर।
हजुर, कार्तिक मङ्सिर अन्तिमसम्म लगभगै बस्छौँ हामी।
अहिले त फेरि क्लाइमेट चेन्जको पनि त प्रभाव असर होला नि त्यहाँ है?
हजुर हजुर, हो। क्लाइमेट चेन्जले त्यही त, अब पानी पर्ने टाइममा पानी पर्दिँदैन, पानी न के भन्छ हिउँ पर्ने टाइममा हिउँ पर्दिँदैन, मौसम अचानक कसरी कसरी चाहिँ परिवर्तन भइदिन्छ। अब हिउँ पर्ने पर्ने टाइममा पानी परिरहेको हुन्छ, यस्तै यस्तै छ। अब अहिले त क्लाइमेट चेन्जले धेरै नै असर गरिरहेछ, मुहान पानीको मुहानहरू नै सुकिरहेको छ, यस्तै यस्तै भइरहेछ क्लाइमेट।
जस्तो तपाईँ 1998मा चाहिँ सगरमाथा क्षेत्रमा अथवा चाहिँ खुम्बु क्षेत्रमा एज अ पोर्टरको रूपमा हिँड्दै गर्दा होइन, तल चाहिँ लुक्लादेखि माथि जाँदाखेरि र अहिले रिसेन्टली 2024को यो लास्ट सिजनमा हिँड्दै गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ क्लाइमेटको हिसाबले?
हजुर,
जस्तो फुल फुल्ने कुराहरू, चराहरू अथवा जीवजन्तु जनावरहरू, मौसमको कुरा, हावापानीको कुरा, के केमा चाहिँ तपाईँ डिफ्रेन्स पाउनुहुन्छ त्यहाँ?
ठ्याक्कै त्यसरी देखिने गरेर चाहिँ मैले अनुभव गरेको छैन। अब अहिले ठ्याक्कै कस्तो छ भने चाहिँ अब अहिले त्यहाँको हिमतालहरू ठ्याक्कै हामीले चाहिँ देखिने चाहिँ के छ भने त्यहाँको हिमतालहरूको साइजहरू, तिनीहरूको आकारहरू बढिरहेको छ। अनि तपाईँको त्यो पानीको मुहानहरू नै भन्ने हो भने पानीको मुहान अब कुनै ठाउँमा पानी राम्रो पानी आउने ठाउँमा पानी आइरहेको हुँदैन, पानीको मुहानहरू सुकिरहेको छ। अनि यस्तै हो। हजुर
अनि जस्तो पहिले चाहिँ एकदम फुसफुसे पानी मात्रै पर्थ्यो होइन, अहिले चाहिँ एकदम ठुलो भारी वर्षा पनि हुन्छ भन्ने सुने, त्यो चाहिँ के हो?
हजुर, हो, मुसलधारे पानी नै पर्छ। हो, पक्कै पनि। पहिला अब त्यही मसिनो मसिनो पानीहरू पर्थ्यो भने अहिले नसोचेको समयमा अलिकति ठुल्ठुलो पानीहरू पर्ने, हजुर, त्यो भइरहेछ। अनि अब जस्तो खेतीपाती नै पनि अब तपाईँको खेतीपातीको समय पनि परिवर्तन भएको छ कि खेतीपातीको समय पनि अब तपाईँको अब यो जमिन तातिँदै गर्दाले होला अलिकति अब अगाडि सरेको हो कि, अलिकति समयभन्दा अलिकति अगाडि सरेको हो कि जस्तो लागिरहेछ।
ए
हजुर।
जस्तो टुरिस्टहरू आउने जाने क्रम चाहिँ पहिले चाहिँ कार्तिक मङ्सिर कहिलेसम्म हुन्थ्यो, अहिले चाहिँ त्यो चेन्जले गर्दा तापक्रम तलमाथि हुँदाखेरि चाहिँ अलिक वरपर सर्ने केही भएको छ?
त्यो पर्यटकको समयलाई त लगभग त्यस्तै नै होला, किनभने असर गरेको छैन।
असर गरेको छैन।
अब मौसम पर्यटक त अब भोल्युममा बढिसक्यो भनेपछि अलिकति अगाडिबाट अलिक पछाडिसम्म रहने पर्यटक त्यो छँदैछ, त्यो पर्यटकको भोल्युमको आधारमा चाहिँ हुने जस्तो लाग्छ। र तपाईँको अब बरु समयको बिचैमा चाहिँ अब जस्तो सिजनैमा चाहिँ 2-4 दिन मौसम बिग्रिदिने होइन, अनि त्यसले चाहिँ अब निकै लामो समय 6-7 दिनै लगभग मौसम बिग्रिदिने त्यस्तो त्यस्तो चाहिँ हजुर भइरहेछ। हजुर
अब यो तपाईँको जहाँ छ होटल डिङबोचे, डिङबोचे चाहिँ गोक्योको वेमा पनि पर्छ होइन?
हजुर हजुर हजुर, नाम्चीबाट
गोक्योको लेक, गोक्यो लेकतिर जाने बाटो होइन?
फरक छ सर। अब ठ्याक्कै गोकियो चाहिँ तल नाम्चेबाट नै छुट्टिन्छ, नाम्चेबाट यता के अरे मङ्गलाबाट चाहिँ गोकियो जान्छ भने यता हामी चाहिँ तेङ्बुचे हुँदै चाहिँ उता दिङबुचे साइड जान्छौँ। हजुर, एभरेस्ट बेस क्याम्प।
दिङबोचे जुन तल दिङबोचे तल खोला छ नि, त्यो कुनबाट आउने हो त्यो?
हजुर, इम्जा, इम्जा, हजुर, इम्जा पोखरीबाट।
इम्जा हो, इम्जा लेक होइन?
हजुर हजुर, इम्जा लेक। हजुर।
इम्जा लेक सँग चाहिँ कतिको डर छ दिङबोचे बजारलाई?
अब अहिले त्यो पहिला चाहिँ डर निकै नै डर थियो। तपाईँको प्रत्येक बर्खामा चाहिँ तपाईँको त्यहाँनिर सानो सानो के भन्छ त्यो ग्लासियर लेकहरू, ग्लासियरभित्र पनि मसिनो मसिनो पोखरीहरू पानीहरू जम्मा भएर बसेको हुँदो रहेछ। त्यो चाहिँ तातिँदै गइसकेपछि आफै विस्फोट भएर चाहिँ पानी बाहिर निस्किँदो रहेछ। त्यस्तो त्यस्तोहरू चाहिँ घटना प्रत्येक सिजनमा हुन्छ। अहिले सायद सम्भवतः अहिले पनि भइरहेको हुन्छ, तर अहिले कम, हामी त्यहाँ नबसेर अलिकति कम कम अनुभव गरिरहेछौँ।
देखिँदैन।
तर हामीलाई त्यहाँ दुईचोटि तिनचोटि चाहिँ लगभग त्यहाँनिर पुरै त्रसित नै बनाएको थियो। बेलुका अब तपाईँको बेलुकाको समयमा अब इम्जा ताल फुट्छ भन्ने खालको हल्ला त अगाडि नैदेखि थियो। अनि त्यति नै खेर चाहिँ त्यो ताल फुटेरै आएको भन्दा ठुलो, धेरै ठुलो आवाज आएको थियो कि बेलुकाको समयमा सुनसान भएकोले गर्दाखेरि पनि त्यो आवाज त्यति धेरै ठुलो आवाज आएको होला। अनि त्यो ठुलो आवाजले गर्दाखेरि चाहिँ पुरै गाउँको मान्छे नै राति सबैजना उठेर आफ्नो कसै कसैले त आफ्नो अब बहुमूल्य चिजहरू, पैसाहरू, गरगहनाहरू पनि लिएर डाँडातिर भाग्यो भने कतिपयले चाहिँ अब ज्यानै बचाउनको लागि डाँडातिर भागेर चाहिँ लगभग लगभग रातभरि नै हामी चाहिँ अब पाखामै बसेका थियौँ। त्यो अवस्था खोला चाहिँ धेरै सानो थियो।
कत्रो आएको थियो त्यो खोला त्यति बेला?
खोला चाहिँ खासै धेरै सानो मतलब अब सधैँको भन्दा अलिक ठुलो नै थियो, तर पनि तपाईँको त्यो खोलाको आवाज चाहिँ रातको समयमा यति व्यापक हुँदो रहेछ कि तपाईँको त्यो सानो खोलाले पनि धेरै ठुलो आवाज निकाल्ने, सुनसान भएकोले गर्दाखेरि अनि त्यसले गर्दा एकदमै त्रसित वातावरण थियो त्यतिखेर।
इम्जा पुग्नु भएको छ तपाईँ?
पुगेको छु।
ए, जहाँ चाहिँ त्यो लेक चाहिँ फुट्छ भनेर चाहिँ सरकारले त्यसलाई अलिकति निकास पनि निकालेको छ।
हजुर।
होइन?
हजुर, हो।
अहिले चाहिँ कतिको खतरा छ त्यो निकास निकालिसकेपछि चाहिँ?
अब त्यो एक किसिमको पानीको गहिराइ चाहिँ अलिकति, पानीको लेभल चाहिँ अलिकति घटाएको छ, करिब 2 मिटर समथिङ कति घटाएको होला।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको पानीको लेभल अलिकति घट्यो, प्लस पानीको लेभल 2 मिटर घट्दा पनि धेरै पानी घट्यो। प्लस अब त्यो चाहिँ कस्तो छ भने पहिला चाहिँ अब त्यो पानी सबैतिर थुनिँदाखेरि चाहिँ बग्ने निकास यो पनि भएन त्यो पनि भएन, जता पायो त्यतै त्यसले चाहिँ मुख खोलेर लान्थ्यो भने अहिले चाहिँ एउटा रेगुलर एउटा निकास भएकोले गर्दाखेरि त्यतैपट्टिबाट चाहिँ अन्य भागलाई चाहिँ क्षति नगरिकन त्यो पानीको चाहिँ बग्ने चाहिँ एउटा निश्चित निकास भएकोले गर्दाखेरि चाहिँ यसमा अलिकति सुरक्षित छौँ जस्तो लाग्छ।
ए, ओके, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि आएको छौँ।
हजुर।
व्यावसायिक जीवनमा घुमिँदै गर्दा र यसबाट सन्तुष्ट प्राप्त गर्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा त्यसरी व्यवसाय गर्दै गर्दाखेरि चाहिँ आफू व्यक्ति मात्रै नभएर गभर्मेन्ट सेक्टरबाट हुनुपर्ने चिजहरू केही छन् जस्तो लाग्छ, अथवा यो यो कुरा भइदिएदेखि चाहिँ सगरमाथा अथवा चाहिँ खुम्बु क्षेत्रमा व्यवसाय गर्नेहरूलाई अझ सजिलो हुन्थ्यो, टुरिस्टहरूको सङ्ख्या बढ्थ्यो अथवा ओभरअल कन्ट्रीकै इन्कम बढ्थ्यो, कन्ट्रीलाई नै कन्ट्रिब्युसन हुन्थ्यो भन्ने खालका केही सल्लाह सुझाव हुन्छन् नि, केही छन्?
तपाईँको त्यहाँ त गर्नलाई धेरै बाँकी छ, धेरै नै बाँकी छ। अब सामान्य सामान्य अब जस्तो भनौँ न, त्यहाँनिर बत्तीको पहुँच छैन। अब दिङबुचेमा, स्पेसल्ली दिङबुचेमा बत्ती अहिलेसम्म बत्तीको लाइन छैन। अनि त्यसपछि अब खानेपानीको पनि खासै पर्याप्त राम्रो खालको व्यवस्थाहरू छैन। अब अहिले लोकल उसहरूले चाहिँ वडाको चाहिँ बजेटहरूबाट धेर थोर पानीको बजेटहरू आएर चाहिँ कामहरू भइरहेछ। त्यसले पनि केही मात्रामा राहत त छ, तर पनि दीर्घकालीन रूपमा चाहिँ अब बस्ती बढ्दै जानेहरू अलिकति अलिक ठुलो सहर बन्दै गर्दाखेरि त्यो पानीको पर्याप्त छैन। तपाईँको त्यसमाथि तपाईँको त्यहाँ सञ्चारको माध्यम भनेको तपाईँको टेलिफोन, मोबाइलको नेटवर्क त्यस्तो कुनै पनि छैन अहिले दिङबुचेकै लागि चाहिँ भन्ने हो भने। अनि अब यो कुराहरू, अनि अब लगभग पर्यटक बढ्दै जाँदाखेरि अब सुविधा बढ्दै जाँदैछ। अनि सबैजनाले चाहिँ नि टोयलेट, अब एट्याच टोयलेट भएको रुमहरू बनाउँदैछ। यसको लागि ढल निकासहरू राम्रो हुनु पर्यो, त्यो ढल निकासको राम्रो व्यवस्था छैन। धेरैवटा कुराहरू छन् त्यहाँनिर त गर्नुपर्ने धेरै बाँकी छन्। प्लस अब बाटोहरूमा भन्ने हो भने बाटोहरू अब अहिलेसम्म अलिकति चौडा बाटो छ, रमाइलोसँग के भन्छ अब गाईबस्तु हिँड्ने बाटो र पर्यटक हिँड्ने बाटो फरक हुने हो भने पर्यटकलाई त्यो हुन्थ्यो।
सहज
अनि अब कुनै ठाउँमा त यति साँघुरो छ कि गाईबस्तु आयो भने लगभग घन्टौँसम्म पनि त्यो गाईबस्तुलाई कि त पार गर्न पहिला तिनीहरूलाई दिनु पर्यो कि त त्यसलाई रोकेर चाहिँ पहिला हाम्रो पर्यटकलाई छिराउनु पर्यो। यी यस्तो अवस्थाहरू छन्।
झोलुङ्गे पुलमा पनि त्यत्तिकै गाह्रो छ,
त्यत्तिकै गाह्रो छ। त्यसमा चाहिँ अब दुईवटा वैकल्पिक बाटोहरू निकाल्ने हो भने अलिकति सहज हुन्थ्यो। प्लस अब अहिले हाम्रो बाटोहरू अलिकति साँघुरै पनि छन्, अझै पनि हाम्रो बाटोहरू साँघुरो छ, पर्याप्त मात्रामा राम्रो साँच्चीकै पर्यटक हिँड्न मिल्ने खालको बाटो चाहिँ छैन। अब तपाईँको त्यहाँ कतिपय घटनाहरू घटिया छ, त्यो पर्यटकहरू भिडभाडै लडेर चाहिँ खोलामा छिरेर चाहिँ बेपत्ता भएको घटनाहरू पनि छन्।
गाईबस्तुहरूले ठेलेर,
गाईबस्तुहरूले ठेलेर अब साँघुरो बाटो भएकोले गर्दाखेरि उनीहरू झोला बोकेर हिँड्छन्, झोला बोकेर हिँडिसकेपछि तपाईँको भित्तामा थुरिन्छ। त्यसरी चाहिँ घटनाहरू घटेको ठाउँहरू पनि छ। त्यसले गर्दाखेरि अब यस त्यहाँनिर त अझै पनि धेरैवटा कुराहरू गर्न बाँकी छ। अब यो पूर्वाधारको कुराहरूमा गर्ने हो भने प्लस अब तपाईँको त्यहाँ सम्भावना पनि धेरै छ।
किन प्राकृतिक रूपमा धेरैवटा कुरा चाहिँ लगानी नगरिकन, त्यो लगानी नगरिकन त्यसलाई बेच्न मिल्ने कुराहरू धेरै छ कि।
हजुर हजुर।
अब हामीले चाहिँ त्यहाँनिर चाहिँ अब ठुल्ठुलो भ्यू टावर बनाउनै पर्दैन, आफै डाँडा छ, आफै डाँडा छ, त्यहाँसम्म चाहिँ राम्रो के भन्छ बाटो मात्रै पुग्ने हो भनेपछि पर्यटक त्यसै पनि त्यहाँ गएर चाहिँ 1-2 घन्टा बसेर चाहिँ रमाइलो गरेर चाहिँ त्यो गर्दाखेरि उनीहरूले चाहिँ त्यसको रमाइलोपन चाहिँ सेयरिङ गर्ने हो भने उसले कति कति धेरै चाहिँ पर्यटक भित्याउन सकिन्छ।
पर्दैन, एकदम एकदम। हो हो हो।
ऊ आफैले चाहिँ एउटा पर्यटक एकजना चाहिँ राम्रो चाहिँ म्यासेज दिने खालको मान्छे छ भनेपछि उसले चाहिँ उसको परिवार, उसको साथीभाइ प्रत्येकलाई चाहिँ फेरि पनि नेपालमा घुम्न आउने वातावरण ल्याउन सकिन्छ। त्यस्तो
कर्मजी, जस्तो यो खुम्बु क्षेत्रमा चाहिँ खासमा नेपालीहरू चाहिँ कम पुग्दो रहेछन् नि, किन हो त्यो?
नेपालीहरू
डिङबोचेसम्म पनि धेरै थोरै पुग्लान्, जो भारी बोक्नुहुन्छ अथवा चाहिँ जो पोर्टर हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँहरू त पुग्नै पर्यो, नत्र बाँकी चाहिँ जस्तो यहाँ जस्तो घुम्न निस्किने होइन, किन उहाँ पुग्नुहुन्न थोरै मात्रै सङ्ख्यामा?
तपाईँहरूको हजुर हजुर, त्यो सबभन्दा पहिलो कुरा त नेपाली त्यहाँ नपुग्नुको कारण चाहिँ टिकट हो। तपाईँको त्यहाँ सिजनमा तपाईँको अब अहिले काठमाडौँबाट लुक्लाको टिकट पाउनु भनेको धेरै गाह्रो छ। पर्यटकलाई नै टिकट भ्याइ नभ्याइ हुन्छ, पर्यटक नै ओसारेर नसक्ने हुन्छ। त्यसमाथि नेपालीको टिकटको प्राइस भनेको अलिकति कम छ। अनि त्यो कम टिकटमा चाहिँ एयरलाइन्सहरूले नेपालीलाई टिकटै दिँदैन।
ए अँ
अनि उनीहरूले चाहिँ महँगो टिकट पनि महँगो तिर्छु भन्दाखेरि टिकट नपाउने, अनि पाइहाल्दाखेरि पनि अन्तिम अन्तिममा भएकोले गर्दाखेरि उनीहरूको फ्लाइटै क्यान्सल हुन्छ, मौसमको कारण, त्यस्तै त्यस्तो विभिन्न कारणले गर्दाखेरि।
अँ ए
अनि एकचोटि दुईचोटि त ट्राई गर्ने हो नि, अब धेरैचोटि त ट्राई गर्ने कुरो पनि भएन, त्यो सम्भवै नहुने ठाउँमा।
अँ।
अहिले सबभन्दा चुनौतीको विषय नेपालीहरूको लागि चाहिँ त्यही टिकेटिङै हो जस्तो लाग्छ।
ओके, जस्तो तपाईँले भने जस्तै टिकट नै नपाएर चाहिँ खुम्बु क्षेत्रमा नेपालीहरू चाहिँ पुग्न गाह्रो भएको हो।
हजुर हजुर, त्यही टिकट पायो भने नि बल्ल उड्न पायो भने न त्यहाँ पुग्ने हो।
ओके कर्माजी, अब तपाईँको यो व्यावसायिक यात्रा सफल रहोस्, हाम्रो पनि शुभकामना होइन।
हजुर, धेरै धेरै धन्यवाद।
एकदमै उदाहरणीय काम गर्नुभएको छ, विदेश जान भनेर कोरियाको एयरपोर्ट पुगेर अनि फर्केर फेरि आफ्नै कर्मभूमिमा लगानी गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
बेला बेला सम्झिँदाखेरि चाहिँ आफू सफल भए जस्तो लाग्छ कि लाग्दैन?
हजुर, सफलै छु।
रिग्रेट हुन्छ कि हुँदैन, विदेशै गएको भए हुन्थ्यो जस्तो टाइपको?
होइन, म सफल छु कि छैन थाहा छैन, तर म सन्तुष्ट चाहिँ छु। किनभने आफ्नै ठाउँमा चाहिँ आफ्नै तरिकाले चाहिँ काम गरेर चाहिँ आनन्दले चाहिँ कसैको डर भर नगरिकन आनन्दले काम गरिरहेको छु। कसैले चाहिँ ल त यो गर ऊ गर भनेर चाहिँ कसैले अडाइरहेको छैन मलाई। म आफ्नो तरिकाले काम गरिरहेको छु। केही मात्रामा जो सक्सेस पनि छु, किनभने पहिलाको अवस्था र अहिलेको अवस्थामा अलिकति अब फरकै छ। मैले अलिकति राम्रै गरिरहेको छु जस्तो लाग्छ आफूलाई, सन्तुष्ट छु। जे होस्, सफल छु छैन चाहिँ थाहा छैन, तर सन्तुष्ट चाहिँ छु। हजुर हजुर हजुर
हस्, यो स्टुडियोसम्म आएर होइन, यो आफ्ना जीवनका भोगाइहरू, अनुभवहरू र कतिपय युथहरूलाई त यो आइडिया पनि हुनसक्छ होइन, अथवा चाहिँ सिधै कर्मासँग चाहिँ गएर कन्सल्ट गर्न पनि सक्नुहुन्छ होइन, कसरी गर्ने के गर्ने।
हजुर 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 हजुर।
यस समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँहरूलाई पनि मलाई मेरो आफ्नो समय, आफ्नो चाहिँ बाल्यकालको कुरादेखि लिएर अहिलेसम्मको अवस्थाहरू चाहिँ सेयरिङ गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you.
हस्, thank you so much. हस्त दर्शकवृन्द, आजको बसाइमा मसँग हुनुहुन्थ्यो कर्मा शेर्पा, जो चाहिँ सगरमाथा जाने बाटोमा पर्ने डिङबोचे बजारमा होटल व्यवसाय गरेर बस्नु भएको छ र एकदमै हाइटमा रहेर काम गर्दै गर्दाका आफ्ना अनुभव सँगसँगै व्यावसायिक जीवनका उतार चढावहरू उहाँले हामीसँग सेयर गर्नुभएको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। हस्त बिदा दिनुहोस्, नमस्कार।